नमस्कार दर्शकवृन्द, आज हामी यहाँलाई लिएर आएछौँ। हेर्नुहोस्, विदेश जस्तो देखिने तर यो स्वदेश हो। भिजिट नेपाल 2020लाई लक्षित गरेर महोत्सव आयोजना देशभर भइरहेको छ। हामी आइपुगेका छौँ गैँडाकोट महोत्सव 2076 2020मा। हेर्नुहोस्, यस्तो यस्तो आलिसान महलको गेट देखिन्छ, तर हाम्रो नेपाल हो यो। एक राउन्ड यहाँलाई हामी बाहिरी आवरण देखाउँदैछौँ। हेर्नुहोस्, गाडीको लामो नारायणी पुल। हामी गैँडाकोटमा छौँ। चितवन जिल्लाबाट पारिपट्टि गैँडाकोटमा आइपुगेका छौँ हामी। तर विदेशी फ्लेभरहरू जस्तो लागिरहेको छ हामीलाई। यो इन्ट्री हेर्नुहोस्, पृष्ठभूमिमा यहाँले रसियन डान्सरहरूले डान्स गरिरहेको म्युजिकको धुनहरू सुनिराख्नु भएको छ, जसको सर्वत्र चर्चा परिचर्चा भइरहेको छ। कला कुनै पनि देशको हुँदैन, कला कलै हो। कलाले सम्पूर्ण व्यक्तिहरूको प्रतिनिधित्व गरिरहेको हुन्छ मनोरञ्जनको साथमा। सेक्युरिटीले चेक गरेको थियो, फ्रेस भनेपछि बिना कुनै रोकटोक प्रवेश गरिएको छ। हेर्नुहोस्, एकदम टिपिकल नेपाली छाप्रो देखिन्छ। गुरुङ घर, मगर घर, थारू महलदेखि विभिन्न छेत्री बाहुनदेखि नेवारी विभिन्न घरहरू देख्न सक्छौँ यहाँ।
धेरै धेरै धन्यवाद। हाम्रो आजका अतिथि रसियन कलाकार साथीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अलिकति उहाँ यो भर्याङबाट ओर्लिने क्रममा थोरै चोट लाग्न गएको छ हाम्रो अतिथि कलाकार साथीहरूलाई। केही समय पछाडि हामी अन्य रसियन कलाकार साथीहरूको उपस्थिति यो मञ्चमा राख्नेछौँ। यति बेला भने एक सपना साइकल र सफा सहर भन्ने नारासहित साइकल र सफा सहर अभियन्ता एकदम साहसी महिला रुक्मिणी सापकोटा घिमिरेज्यूलाई हामी सम्मान गर्दैछौँ।
हेर्नुहोस्, विभिन्न ब्रान्डहरूको एक्जिबिसन पनि भएको छ यहाँनिर। अनि यता हामी
सम्मान गरिदिनको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सभा सदस्य माननीय आदरणीय रोशन शाह मगरज्यूलाई म स्टेजमा आमन्त्रित गर्न चाहन्छु।
हेर्नु, सुरुमा यहाँलाई हजारी केराको दर्शन गराउँदैछौँ हामी।
त्यसै गरी हाम्रो यस कार्यक्रमका तेस्रो गैँडाकोट महोत्सव 2076 मूल समारोह समितिका संयोजक त्यसै गरी गैँडाकोट अर्बन सङ्घका अध्यक्ष आदरणीय अमृत भट्टचन्द हजुरलाई म स्टेजमा आमन्त्रित गर्न चाहन्छु।
सायद हजारौँ केराहरू रहेको छ यता।
एक सपना साइकल र सहर सफाई भन्ने मूल नारासहित उहाँले साइकल र सरसफाई अभियान गर्नुभएको छ। उहाँले यो नेपालको ठुलो साइकल चलाएर एकदम साहसी महिला हुनुहुन्छ रुक्मिणी सापकोटा घिमिरेज्यूलाई हामी यो तेस्रो गैँडाकोट महोत्सवको तर्फबाट सम्मान व्यक्त गर्दैछौँ।
हजारौँ व्यक्तिको प्रवेश भएको छ यहाँ।
उहाँलाई मायाको चिनो माला लगाएर हामीले सम्मान गरिरहेका छौँ। हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हाम्रो रुक्मिणी सापकोटाज्यूलाई सम्मान गर्दैछौँ। हाम्रो यो महोत्सव सुरु भएदेखि आजसम्म हामीलाई नाचेर साथ दिनुहुने आदरणीय पूर्णबहादुर छेत्री बुवालाई पनि म उहाँ यो उमेरमा पनि नाचेर साथ दिनुभएको छ, उहाँलाई पनि हामी सम्मान गर्दैछौँ।
विभिन्न ब्रान्डहरूको एक्जिबिसन भइरहेको छ यहाँ।
म पूर्णबहादुर छेत्री बुवालाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आउनुहोस् न, आएदेखि नाचेको नाचै हो फेरि हेर्नुहोस् है। मैले अघि नै भनेको छु, हामी यो महोत्सव स्थलमा प्रत्येक दिन आएर ताली बजाइदिनेलाई पनि पुरस्कार छ, नाचिदिनेलाई पनि पुरस्कार छ। आउनुभयो माया गरिदिनु लागि आग्रह गर्न चाहन्छु। म परमेश्वरलाई यहीँ रहिदिनको लागि आग्रह गर्न चाहन्छु। हाम्रो पूर्णबहादुर यो उमेरमा पनि हामीलाई नाचेर प्रत्येक दिन यो स्टेजमा आएर
विभिन्न फुलहरूको मेला। अब हेर्नुहोस्, पहिरहले पनि थाहा पाउनुहुनेछ। बिस्तारो गर्मी लागेको छ। खुर्सानीहरू हेर्नुहोस्, खुर्सानी, टमाटर, गोगल भेडा, भेडे खुर्सानी, फर्सीहरू सबै गमलामा, मकै,
साबुनहरू छ होइन, चाहेको त हटाउने छ, पेट घटाउने छ, ग्रिन टीहरू छ।
यस्तै यस्तै विभिन्न स्टलहरू देख्न सक्नुहुनेछ यहाँले। अब हेर्नुहोस्, सामाजिक जनचेतनाको लागि ट्राफिक प्रहरी दाइले सधैँ भन्ने गर्नुहुन्थ्यो, हेलमेट लगाउनुहोस्, मादक पदार्थ सेवन गरेर कहिले सवारी नचलाउनुहोस्, तीव्र गतिमा सवारी नचलाउनुहोस्। तर उहाँले मान्नु भएन र आज यो दुर्घटना हुन पुग्यो। यो पीडा हामीलाई त पर्यो, अब कसैलाई नपरोस्। अब सबैले ट्राफिक नियमको पालना गरौँ, दुर्घटनाबाट बचौँ र अरूलाई पनि बचाउँ। सौजन्य पुरानो मेडिकल कलेज भरतपुर भनेर यसरी एउटा स्लोगन सहितको एउटा एक्जिबिसनमा राखिएको छ जनचेतनाको लागि। यसरी कतिपय स्टलहरू निकालिसकेको अवस्था छ भने कतिपय भराभर रहेको छ। 2020मा दुःखलाग्दो कुरो यो कोरोना भाइरसको प्रभाव।